Guys, good morning, welcome back to my new vlog. अब चाहिँ म जाँदैछु घरतिर, भर्खर आइपुगेँ पसल, बिहान कलेजबाट आएको। अनि आज चाहिँ सामानहरू पनि अझै सामानहरू आउँदैछ आज फेरि। अनि जान्छु घरमा, अनि त्यसपछि फेरि घर खाना खाने, त्यसपछि फेरि बहिनीहरूलाई पनि लिन आउनु पर्ला। अनि जान्छु घर, अनि त्यसपछि फेरि भ्लग बनाउँछु। घर आएर अनि अब जान्छु फेरि बजार, पर्व लिएर अब बाइक, अर्को बाइक लिएर जानु पर्ला। बुवाको बाइक चाहिँ लिएर जान्छु अहिले। त्यो ठुलो छ, त्यसमा सामानहरू पनि बढी अटाउँछ, नत्र कहाँ त्यो चाहिँ लिएर जान्छु, यो बाइक लिएर जान्छु। This is my father's bike. अब लागे चोक आइसक्यो, अब फेरि पुर्याएर अब लागेको छु पसलतिर। म चाहिँ पसल लागेको थिएँ, अनि अहिले चाहिँ काम गरेर थोरै सामान मिलाउँदै थिएँ। अब चाहिँ फेरि जाँदैछु गोदाम, त्यहाँ सामान ल्याउनु छ त्यहाँबाट। दाइ चाहिँ अब टेलिस्कोपहरू के के छ सामानहरू निकाल्नु पर्ने, अनि त्यहाँ उसले चाहिँ चाहियो। इन्जिनियर साहेब हो हाम्रो दाइ पनि इन्जिनियर, अनि उहाँले चाहिँ लग्दै हुनुहुन्छ, त्यही भएर अब लाग्यो गोदाममा। म चाहिँ अहिले फेरि आएको थिएँ घर, बुवाले चाहिँ मोबाइल घरमै छोडेर जानुभएको थियो। अनि म जान्छु बुवाको मोबाइल चाहिँ दिएर, त्यसपछि फेरि आउने कहाँ हो। अब आज चाहिँ हाम्रो दिवार थानमा पनि पूजा पनि छ। अनि अब बहिनीहरू चाहिँ जान्छ होला, म त अब लाग्छु पसलमा, पसलमा बस्छु। अहिले म चाहिँ अहिले पसलमा थिएँ, अनि म अलिकति चोक बजार पनि गएको थिएँ। अहिले चाहिँ म यहाँ पसलमा छु। मेरो माइलो बाजेको पसल हो यो, लुगा पसल। अनि यहाँ आएको थिएँ म आफ्नो लागि एउटा फर्मल सर्ट सिलाउनुलाई, राम्रो खालको आफूले सिलाउनु भने झन् राम्रो हुन्छ नि त, त्यही भएर आएको थिएँ लुगा सर्ट र प्यान्ट लिनुलाई आएको म। अहिले लिन्छु, अनि त्यो फेरि यहाँ जान्छु। अनि आन्टीलाई निकाल्नु भयो होला, निकाल्दै जानु। ल गाइज, म चाहिँ भर्खर आइपुगेँ पसल, लुगा सुगा लिएँ भिजाएको। अनि अब एकछिन बस्छु त्यतिखेर। अरू दिन त त्यस्तै बितेछ कि, अब कतिखेर यहाँ हुन्छ, कतिखेर कहाँ हुन्छ, हिँड्या छ हिँड्या, अब बस्नै पाएन, भ्लग सुट गर्नु पाएँ धेरै। मैले चाहिँ स्कुलको एउटा क्लिप छ कि मेरो साथीको, त्यो सुतिरहेको थियो, अनि केटाहरूले चाहिँ त्यो टक्कुमा जुन केटाहरूले पनि गरे फेरि यस्तो त्यो अलिकति हुन्छ नि हाई लेभलको चाहिँ नटङ्की गरे नाटकहरू केटाहरूले चाहिँ। तर मैले देखाउँछु है, हिजो चाहिँ मैले भिडियो पोस्ट गरेको थिएँ, त्यसमा चाहिँ यस्तो यस्तो कमेन्टहरू हेरेँ मैले, यार च्यालेन्ज म पुरा गर्छु नै, फिक्स गर्छु नै, तर यस्तो यस्तो कमेन्ट हेरिरहेको छु नि, बाफ्रे बा, हेरेर लागिरहेको छ यार, कुन चाहिँ साथी नै छ मेरो क्यारे, तिन तलाबाट जम्प हान्नु। के हो यो? Definitely I will complete one of मलाई जुन चाहिँ अलिकति राम्रो पोजिटिभ राम्रो ठिक्कको हुन्छ भनेर त्यसपछि म त्यो चाहिँ जरुर सुट गर्छु। तर एक दुई दिन चाहिँ टाइम आउला लाग्ला त्यसलाई भिडियो आउनुलाई चाहिँ, तर त्यो म भिडियो ल्याउँछु नि ल्याउँछु, तपाईँ टेन्सन नगर्नु त्यसको लागि चाहिँ है गाइस। गाइस, म चाहिँ अब लाग्दैछु घरतिर। यहाँबाट फेरि सञ्जीव दाईको घरमा पनि जानु छ, त्यहाँ अलिकता काम छ, काम पनि गरिदिनु पर्ने, फ्यान रिपेयर छ गर्नुपर्ने, थोरै पनि गरेर आउँछु अहिले। म लाग्छु म घरतिर। म चाहिँ भर्खर अघि आएको थिएँ घर, अनि अहिले त्यो बसिरहेको छु। अनि अब चाहिँ जानु, म पनि अब नुहाउँछु, अनि त्यसपछि गएर सुत्ने हो मजाले। ल, नुहाउने, त्यो खाना खाने, त्यसपछि सुत्छु। मैले चाहिँ मेरो बुवालाई भनेको थिएँ, मेरो रुममा चाहिँ माथिको त्यो हुन्छ नि, त्यसमा चाहिँ फोर सिलिङ हाल्नुलाई। अनि उहाँले चाहिँ त्यो सब फोर सिलिङको लागि अब आज 2 दिन भयो, सामानहरू चाहिँ आइसकेको छ, रुममा राखेको छ। अन्त देखाउँछु है, फोर सिलिङ गर्नुलाई चाहिँ सामानहरू यहाँ ल्याएर राखेको छ यतापट्टि। यो चाहिँ गेस्ट रुम हो। अनि त्यही भएर यो चाहिँ अस्ति मैले भनेको थिएँ बुवालाई, मेरो रुममा पनि अलिकति फोर सिलिङ गर्नु पऱ्यो, मलाई त्यो भएन, राम्रो लागेन भनेर। अनि यो ल ठिकै छ गर्छु भनेर अनि यो सबै सामानहरू ल्याएर राख्नु भयो। भोलि नत्र पर्सि यही एक यो फेरि यो आउने 1-2 गतेतिर मेरो एउटा पूजा छ। त्यो पूजा सकेपछि चाहिँ त्यसपछि चाहिँ हुन्छ, काम चाहिँ सुरु हुन्छ होला। नत्र पानी पनि परिरहेको, पानी पर्नु बन्द भएपछि त्यसपछि पो मजाले काम गर्नु पनि हुन्छ। त्यसै पानी पर्नु बन्द भएपछि त्यसपछि काम सुरु हुन्छ। अनि त्यसपछि पो मजा आउँछ। रुम, म पुरै आफ्नो रुमलाई डेकोरेट गर्न चाहन्छु क्या। अनि त्यो पुरै रुमै चेन्ज गर्ने, यस्तो एस्थेटिक खालको भन्दाखेरि नि मैले सोचेको त्यो बनाउँछु, म रुमलाई चाहिँ अलिकति राम्रो बनाउँछु। ल गाइस, अब चाहिँ आजको भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु। I hope हजुरहरूलाई राम्रो लाग्यो होला। Thanks for watching. Bye.